के हो र चाहिँ के हो? हान हान ढोका फुट्ने गरी।
के हो?
कहाँ गएको के? 8 बजे निस्किया मान्छे कति बजे? 2 बजिसक्यो। न खाना खानु छ टाइममा, एकैछिनमा आउँछु भने मान्छे।
कस्तो काम छ, कहाँ हो? ड्युटी कहाँ होइन?
फोन गरेर फोन उठाउनु सक्दैनौ? फोन नउठाएपछि साथी भेट्न गएको कि ड्युटी गएको कि मलाई थाहा हुन्छ?
क्यामेरा तेर्साइरहेको छ त।
कति बजे बिहान गएको मान्छे भाइ नखानु भोक लागेन के खाएर होटलतिर?
भ्लग हो भ्लग।
अँ भलक यता आऊ।
गाइज अब भर्खर आइपुगेँ म। बिहान एकछिन यसो निस्क्यौँ भनेर निस्केको है, अनि ठ्याक्कै टिप फेरि खत्रै टिप लागिहाल्यो। अनि टिप अब पैसाको लोभ लागिहाल्यो क्या, न ब्याग लिएको छु न बिल बुक न केही लिएको छैन क्या, छैन।
बिल पनि लगेन हौ।
अनि त्यसपछि गाइज
बिल त गोजीमा हाल्नुपर्छ कि पर्दैन? नाटके
म यहीँ नजिकै गएर आइहाल्छु भनेर गएको मान्छे गाइज अहिले दिउँसोको 2 बज्यो।
चोप चोकतिर बसेको भोक लागेको छैन के खायो?
भोक त लागेको छ त, अब भोक लागेको भोक खानु पऱ्यो त। पैसा कमाउन गएको मान्छेलाई भोक लाग्छ भन्ने कुरा भएन। भोक लागेको छ, पैसा चाहिँ यहाँ छ, ब्याग लगाएको थिएन नि त, ब्याग नलगाए चाहिँ यहाँ छ पैसा। गाइज अब पैसा कति कमाइ ल्याएर छ भन्ने कुरा एकछिनमा हेरौँला होइन।
देखिसकेँ मैले।
पहिला खाना खानु पऱ्यो क्या। के देखिसकेपछि कति छ यहाँ?
चिनी चाहिँ 1600 छ, 1650।
1600? 1600 भयो, कान काटी फालिदिउँ मलाई। यहाँ पनि छ क्या, यहाँ पनि छ अझै। लगाए चाहिँ एकछिनमा खानासाना खान्छु होइन, खाना खाएर कति कमाएर ल्याएर छु भन्ने कुरा देखाउँछु है त। के अरे कति घन्टा? 8 9 10 11 12 1 2 6 घन्टा भयो गाइज होइन।
अहिले नै देखाउ न।
6 घन्टामा अनि 6 घन्टामा कति कमाएर ल्याएर रहेछ भन्ने कुरा चाहिँ अब म देखाउँछु एकछिनमा। न क्या भात खाउँ न पहिला, भोक लागेर यहाँ हैरान भइसक्यो
खाऊ सबै तताएर खाऊ। 8 बजे 9 बजे पकाएको भात त के भुटेर खाने हो?
भुटेर। गाइज अब खाना खान्छु म है। खानामा के छ भन्ने कुरा चाहिँ यहाँ हेर्नै बाँकी छ। के हो यो गाइज? गाइज कमेन्ट गर्नु होला के हो है।
तिम्रो खाजा हो कि यो के हो? डिनर हो कि लन्च हो के हो यो? के भन्छ?
खाना
कति बजेको खाना हो यो? बिहान कि बेलुकाको?
Half time.
अब हाफ टाइम खाना खाएपछि बेलुका खाना रुच्छ?
2 बजे खाना खाएपछि कस्तो हुन्छ?
कस्तो हुन्छ? कस्तो हुन्छ? कस्तो भएको छ? चिसो खाना कस्तो भएको छ?
तर यो चाहिँ दामी भएको छ यहाँ, लास्टै मिठो छ।
के हो यो?
पाङ्ग्रा कलेजो हो
कलेजो छैन पाङ्रा।
गाई। 2 बजे मुकबाङ, मुकबाङ 2 बजे
के मुङमाङ जस्तै गरी खाऊ न, कसरी खान्छ नि? कसरी खान्छ मान्छे?
कसरी खान्छन् मुकबाङ? कसरी गर्छन्?
गर्छ नि, खाऊ न।
जस्तो
अँ
यति लगाए हुन्छ नि होइन, मुखैमा क्या, मुखैमा हुन्छ,
त्यस्तो मुख त्यस्तो चाहिँ गर्दैन है।
यस्तै हाल्छन् होइन,
त्यस्तो चाहिँ गर्दैन है नाटक।
चबाउँछन् कि नै यार, थाहै हुन्न। मुकबाङ बोल्दैनन्, फेरि बोल्दैन, तालैभरि हुन्छ होइन, के के खानेकुरा यहीँनिर हुन्छ।
खाने बेला कसले बोल्छ त नि?
त्यस्तो भयो
त्यसो चाहिँ गर्दैन है, नाटक नगर।
मुखमा हेरेर खान्छु नि, च्वाप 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 गरेर आउँछन् भने के बजेको, कसरी बजेको त्यो मुख? हाम्रो त मुख बजाउँदा त यो भातै चबाइन्न त।
ल ल खाऊ छिटो।
मुकबाङ गाइज, मुकबाङ, म पनि मुकबाङ सिक्दैछु है। भात यसरी मुखमा हाल्नुपर्छ खै त
राखेँ मैले। छ्या के बनाएर?
यस्तो रहेछ।
अँ त्यस्तो।
लौ
कस्तो ज्याकेटै त्यो पैसा निकालेर देऊ न।
लौ,
धुलै धुलो छ है, के यस्तो ओछ्यान मान्छे
धुलोमा पैसा हुन्छ,
निकालेर दिनु पनि सक्छौ त।
धुलोमा पैसा छ त्यहाँ हेर।
कहाँ हो गोजी पनि च्यातेर हेर बिजोगै छ। के अर्को चाहिँ जस्तो भेट्यो
कति छ अरे?
मैले अघि नभने 1800-1900 होला।
एउटा भन न ठ्याक्कै।
1900 ठ्याक्कै हो र त के हो? 16, 17, 18, 19। ओइ अनिखेर भाउ बढ्यो रे त अनिखेर उमा पनि राइडरहरूमा। अनि के अरे त्यो इन्ड्राइभ छ नि, त्यो पनि इन्सुरेन्स भइसक्यो अरे त हो।
खै त्यो थाहा छैन मलाई त।
न्युजहरू हेरिरहेको थिएँ क्या। 1900 रुपियाँ। अब फेरि जाने नजाने ड्युटी?
जाने हो,
अफलाइन हो, सबै अफलाइन हो नि
दुई तिनवटा अनलाइन हो।
हो। हिजो अस्तिभन्दा चाहिँ आज अलि ल्याएछु।
गाइज फाइनली अब म 2 बजे आएर खानासाना खाएर होइन, बुढीले पैसा पनि गनिसक्यो कति कमाएर रहेछ भन्ने कुरा। 9, 10, 11, 12, 1, 2, 6 घन्टा, 6 घन्टामा 1900 रुपियाँ कमाउन सफल भएको छ गाइज होइन। अब त्यही हो, म अब एकछिनमा फेरि राइडमा जान्छु, जान त एकछिन आराम गर्नै पर्छ गाइज। अब मैले तिनवटा त्यो अनलाइन गरेँ किनकि म अलिक टाढा पुगेको थिएँ, त्यहाँबाट आउने बेला अब अफलाइन पाएन, यसो अनलाइन हेरेको। अब यतैतिर कोटेश्वरतिर आउने कुनै बेला अब यही भ्यालीभित्रै आउने मान्छेहरू भेट्यो भने चाहिँ म त्यस्तो चाहिँ 3जना चाहिँ बोकेँ होइन। अब त्यही हो गाइज, अब पेट्रोलको भाउ 202 रुपियाँ पुगिसकेको छ होइन।
आकाश भइसक्यो, 250 त हुन्छ क्या त,
अब 250 होइन 500सम्म हुन्छ। अब त्यही हो, अब इभी गाडी ठिक हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
के होला है?
इभी
अँ तिमी साट नि त, स्कुटी साट, स्कुटी लियो हुन्न बाइक दिएर।
पैसा थप्नु पऱ्यो त,
ए त्यो इभी भन्दा त यो महँगो होइन, त्यो स्कुटी नि महँगो हुन्छ, कति थप्नुपर्छ?
इभी महँगो छ। खै त गाइज अब सोध्नुपर्छ होइन, त्यो थाहा छैन।
हो यार।
अब यो बाइक दिएर अब इभी चढ्दा कस्तो हुन्छ भन्ने कुरा त बुझ्नै पर्छ गाइज होइन, इभीको बारेमा। अब त्यही हो, अब इभीको कति चार्ज चिक्छ के चिक्छ अब त्यो सबै बुझ्नुपर्ने हुन्छ। त्यही हो गाइज, thank you
battery लिएर गर्नुपर्ने होला एकैचोटि, त्यहाँ पनि एकैचोटि खर्च हुने हो इभीमा पनि, तर यति धेरै चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई, कि के होला?
है। त्यही हो, खै गाइज थाहा छैन यो इभीको बारेमा। अब सर्च गर्छु, रिसर्च गर्छु, रिसर्च गरिसकेपछि तपाईँहरूलाई पनि सुनाउँछु, आफू पनि बुझ्छु है त गाइज।
हजुरहरूले थाहा छ भने चाहिँ कमेन्ट गरेर भनिदिनु होला होइन।
के को बारेमा
के को बारेमा? अब यो पेट्रोल किन्न सकिन्न, अनिखेर चार्जवाला किन्नु परेन भाइ, त्यही भएर यो साट नभए साटेर लिँदा कस्तो हुन्छ होइन, त्यो पनि हजुरहरूले कसैलाई नलेज छ भनेदेखि चाहिँ भनिदिनु होला।
म आफै सिकिहाल्छु नि।
ए कसैलाई त हुन्छ नि त, तिमी नै जान्ने हुन्छ भन्ने छ संसारमा। ओहो के
अब यो म्यासेजमा लेखेर हुन्छ, बुझिन्छ।
भयो भने कन्ट्याक्टमा आयो भने नि थाहा भएको मान्छे, थाहा भएको साथीहरू छ भने चाहिँ भन्नु।
म त सोरुममा गएर बुझिहाल्छु नि, सोरुममा के छ कसो छ सबै कुरा बुझिहाल्छ नि। तर मेन कुरा पैसा हुनु पऱ्यो नि।
सुरुमा बुझेर हुन्छ, चलाएको मान्छेसँग पो बुझ्नु पऱ्यो त।
चलाएको मान्छेसँग पनि बुझ्छु म गाइज। म अब इभीको बारेमा तपाईँहरूलाई पनि सुनाउँछु, आफू पनि बुझ्छु है त गाइज। इभी कति रुपियाँ पर्छ, के पर्छ, कसो पर्छ, हरेक कुरा चाहिँ म तपाईँहरू सामु ल्याउने छु, म पनि बुझ्ने छु गाइज होइन। अब यसो संयोग मिल्यो र पैसा भयो भने चाहिँ म पनि किन्ने छु गाइज है त। अब thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। अब राइडमा जान्छु कि जाँदैन भन्ने कुरा थाहा छैन गाइज, गएपछि फेरि यसमा एड गर्छु, गएन भने अब यत्तिकै भन्नु न होइन।
यतिकै अँ गयो भने गयो, गएन भने भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिदिनु भएको छ, thank you so much. सबैजनाले लाइक गरेर।
जान्छ जस्तो लाग्छ कि लाग्दैन त?
तिम्रो त विश्वासै हुँदैन, के भन्नु अब, जान पनि सक्छु नजान पनि सक्छु, मलाई थाहा छैन नि के, तिमीलाई थाहा छैन आफूलाई, अनि म के भनौँ तिम्रो बारेमा?
यसो एनालाइसिस गर न
जाँदैनौ लाग्छ।
गाइज, हेरौँ अब के हुन्छ थाहा छैन guys. Thank you so much, bye bye. Next भ्लगमा भेटौँला। तर अब फेरि गयो भने त अब बेलुका भइहाल्छ क्या, बेलुका भयो फेरि क्यामेराले अँध्यारो अँध्यारो खिच्छ गाइज होइन। त्यही पनि गयो भने त यसमा जोड्छु है त गाइज।